श्रृङ्खलामा हार्दिक स्वागत टक्राउँदैछु र साथै यहाँहरूको साथ र सहयोगको अपेक्षा पनि हामीले भविष्यमा राख्दछौँ। सर्वप्रथम अब फेरि आसन ग्रहणको क्रमलाई सुरु गरौँ। हामीले आसन ग्रहणको क्रममा अध्यक्षता गरिदिनु हुन श्रृङ्खलाको संयोजक सुनिता गिरीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
अलिक जोडले बजाउनु होला।
हजुर, सबैले ताली पनि बजाइदिनु उहाँको लागि। त्यस्तै आसन ग्रहणको क्रममा लेखक अथवा पूर्व संयोजक डिबी पालुङ्गा ज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। आसन ग्रहणलाई पनि फेरि निरन्तर दिउँ। श्रृङ्खलाको संरक्षक
पूर्व संयोजक
उपसंयोजक के अरे पूर्व संयोजक हाम्रो लालबहादुर गुरुङ सरलाई पनि आसन ग्रहणको लागि अगाडि आइदिनु हार्दिक अनुरोध गर्दछु।
जानुहुन्छ हुँदैन
ओके,
3 दिनको प्रोग्राम छ जनवरी।
श्रृङ्खलाको सम्मानीय संरक्षक दाजु गुरुङ ज्यूलाई पनि अगाडि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
जानुहुन्छ?
साह्रै ठुलो भयो नि त, सम्मानै भयो नि, हान्नै नक्षमी भयो नि त।
मसँग कुरा गर्नु जाने हो भने
अब यतातिर लागौँ। आसन ग्रहणको क्रममा पूर्व संयोजक पूर्णिमा
पूर्व सहसंयोजक।
होइन, उस्तै उस्तै हो।
सहसंयोजक पूर्णिमा शाहज्यूलाई पनि यता आइदिन हार्दिक अनुरोध गर्दछु।
यतै बस्छ, यहीँ बस्छु म।
त्यहाँ अलिक सिट खाली रह्यो। त्यस्तै अब यताबाट सुरु गरौँ। चित्रकार तथा साहित्यकार रमण गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि अथवा यथास्थानमा यतै। हङकङको राजनीतिकर्ता
साहित्यिक।
राजनीतिज्ञ नरेन्द्र गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अलिकति अगाडि आइदिनुहोस्
साथै उहाँ साहित्यकार पनि हुनुहुन्छ।
साहित्यकार।
यो मैले नेपाली साहित्य संसार हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय साहित्य सर्जक मित्रहरूलाई जानकारी गराएँ।
हजुर, त्यस्तै अब अर्को नेपाली साहित्य संसारका .com चलाउने नारायण वाग्ले ज्यूलाई पनि
वाक्ले नै भण्डारी।
आसन ग्रहणको लागि यथास्थानमै।
नमस्कार,
हजुर, उहाँको क्यामेराको भूमिका आज एकदमै विशेष रहनेछ। उहाँलाई हामी भित्री हृदयबाट आभार व्यक्त गर्दछौँ।
धन्यवाद।
र त्यस्तै
आयुषी।
कवि आयुषी पौडेलज्यूलाई पनि आसन ग्रहणको लागि यथास्थानमा हार्दिक अनुरोध गर्दछु।
यता हो, यता हो, यता हो, यता हो। हुन्छ, धन्यवाद।
र साथै अब
तपाईँले यता बसेर छेकिनु भयो नि।
आज यस 91औ श्रृङ्खलाको विशेष व्यक्तित्व हुनुहुन्छ। पहिला उहाँलाई हामीले आसन ग्रहणको लागि गीता अधिकारीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यता अगाडि आइदिनुहोस्, यता आइदिनुहोस् क्यामेरा।
होइन,
हजुर,
बहिनी यहाँ, बहिनी यता। आजको तपाईँ त
स्पेसल।
आजको हिरो हुनुहुन्छ क्या तपाईँ? हो नि।
अलिक छोडिदिनुहोस् सरी।
नायक।
र उहाँसँगै उहाँको सहयात्री के अरे के भन्छ अब साथी हजुर
पक्की बाबु।
सन्ध्या छेत्रीज्यूलाई पनि आसन ग्रहणको लागि अगाडि हजुर यता आइदिनुहोस्। हजुर, आसनका लागि हार्दिक अनुरोध गर्दछु। ठिकै छ। अब
आउँदैन।
नमस्कार है सबैजना साहित्यकारहरूलाई।
नमस्कार।
अभिवादन छ है।
यो त पुस्ता हुने हो कि?
भर्खरै पाल्नुभएका हाम्रा अर्का वरिष्ठ साहित्यकार
यता आसन ग्रहण के के होला?
भूपेन्द्र चेम्जोङ ज्यूलाई पनि आसन ग्रहणको लागि हजुर अलिक स्थिति हजुर हजुर यथास्थानमै
धन्यवाद। आउँदा आउँदै लकी लकी परेछ।
ठिकै छ, बिस्तारै यो सर्दै गइन्छ।
सर अलिकति ठाउँ खाली छ नि दाइ,
यहाँ कोही छैन?
हजुर भूपेन्द्र सर अलिकति त्यहाँनिर मिलेर।
सरिदिनु। छैन छैन।
अनि त्यस्तै हाम्रो अर्को चर्चित गीतकार डोम राणाज्यूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र आज फेरि धेरै पछि हङकङ नेपाली महासङ्घको सचिव नवीन सुवाङज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
साहित्यकार पनि हो उहाँ।
धेरै धेरै खुसी लाग्यो हजुरलाई
म पनि लकी नम्बर 3 मा परेछु झेम्मै।
यता बस्नु, अगाडिपट्टि म यहाँ बस्छु।
धेरै पछि देख्न पाउँदाखेरि। हजुरको निरन्तर रहोस् हाम्रो श्रृङ्खलामा।
हुन्छ।
र साथै नवीन सुवाङ सरलाई चाहिँ म एकदम राम्रो उद्घोषकको रूपमा पनि लिने गर्छु। उहाँकोबाट हामीले धेरै कुराहरू सिक्नुपर्छ, स्पेसली मैले अहिले। धन्यवाद हजुर सबैलाई। ल, नेपालको कालापानी र ती परतिरको यो महिनाको ऐतिहासिक बनेर रहनेछ। हामी सबै मिलेर आगामी दिनहरू हङकङको परिस्थितिलाई कामना गरौँ कि यस्तो के अरे दिनहरू फेरि नदोहोरियोस्। कार्यक्रम अब सुरु गर्न गइरहेको छु। पहिला हामी आफ्नो सिर्जनाहरूबाट नै यो कार्यक्रम सुरुवात गर्नु म चाहन्छु। अनि त्यस लगायत हाम्रो आज विशेष कार्यक्रम पनि रहनेछ, त्यो चाहिँ अलिकति सारिनेछ, किनभने हाम्रो अरू साहित्यकारहरू आउने क्रम बाँकी छ। र को कसले सृजनाहरू लिएर आउनुभएको छ एकचोटि हामी मेरै यहाँ देब्रे हातबाटै सुरु गरौँ जस्तो लाग्यो। हजुर, यहाँ हाम्रो राजनीतिक समाजसेवी
समाजसेवी, साहित्यकार, साहित्यकार।
नरेन्द्र सर हुनुहुन्छ, उहाँको केही छ भने यसो एकवटा सिर्जनाहरू वाचन गर्न अनुरोध गर्दछु। ठिकै छ। अनि अब चित्रकार रमनजीलाई धेरै पछाडि हामीले यहाँनिर देखिरहेको छु। योभन्दा अगाडिको दुईवटा श्रृङ्खला जस्तो उहाँ रहनु भएन, उहाँ नेपालमा जानुहुन्थ्यो। नेपालको सामग्रीहरू, नेपालको अनुभवहरू अवश्य उहाँले लिएर आउनुभएको छ भन्ने मैले ठानेको छु, किनभने फेसबुकमा पछिल्लो समय उहाँको देखिरहेको थिएँ। उहाँले सानो एउटा केही कुरा राखिदिनु भयो भने पनि यहाँनिर आजको कार्यक्रममा केही राम्रो हुने थियो कि भन्ने म हजुर सोचिरहेको छु।
तल मान्छे आयो
रमनज्यू, हजुरले केही यसो होइन, ठिकै छ, उहाँ हजुरको अनुभव मात्र पनि अथवा कथा कविताहरू के छ?
अलि पछाडि गरौँ भने अहिले
टिभी बहिनी।
तल अलिकति हो बहिनी।
ए यता राख्दा टाढो भएछ है।
धन्यवाद। यस कार्यक्रम हङकङ साहित्यिक साझा श्रृङ्खला 91औँ श्रृङ्खलाका संयोजक सुनिता गिरीज्यू, पूर्व संयोजकज्यूहरू, उपस्थित हुनुभएका सम्पूर्ण साहित्यिक मनहरूमा म शुभ बिहानी भन्न चाहन्छु। भन्नु त यहाँ भन्नुभयो नेपालको अनुभव, तर मैले यो नेपाल जानुभन्दा अगावै एक किसिमको विदेश बस्दाखेरि विगतलाई सम्झेर, मेरो गाउँलाई सम्झेर मैले एउटा जस्ट फिलिङ, अलि लामै छ, त्यति लामो त होइन, त्यही पनि एउटा जस्ट नितान्तै विगतका मनोगत एउटा बिम्बलाई टिप्न मैले प्रयत्न गरेको छु। त्यही आज वाचन गर्दा उपयुक्त होला कि जस्तो लाग्यो र मेरो अनुभवहरू म सायद क्रमशः आउने श्रृङ्खलाहरूमा अभिव्यक्त गर्नेछु। र आज म यो मैले पहिला नै मेरो गाउँ भनेर मैले टिपोट गरेको थिएँ, त्यही कुरालाई म सुनाउन गइरहेको छु। मेरो गाउँ, मेरो कविताको शीर्षक छ मेरो गाउँ।
सरी हजुर,
मेरो गाउँ अहिले, मेरो गाउँ अहिले मकै र भटमासले सुगन्ध छर्दै होला। मेरो गाउँ अहिले मकै र भटमासले सुगन्ध छर्दै होला। गहिरी खेतमा लह लह धानको बाला झुलेर नाचिरहेको होला। घर मुनिका बारीहरूमा, घर मुनिका बारीहरूमा मकै र कोदो सङ्गिनी बनी चाडपर्व आउँदा देउसी भैलो खेलेको होला। मेरो गाउँ पसिनाले निथ्रुक्कै भिजेको होला। मेरो गाउँ असिनाले चुटेको होला। मेरो गाउँ पहाराले छहाराले जिस्काउँदो होला। वन पाखा पखेरा खोला नालाले गाउँदै होला। मेरो गाउँको महिडेको, मेरो गाउँको महिडेको पाइतालाका डोफहरू भर्लाको पातले बुनेका घुम ओत्याउँदा भएन होला। वर्षे झरी परी निमाटन्न बनाई पुरी दियो होला। भ्याङ खोला गोपिने जङ्गलका अम्पी खोला, रुमाला खोला, पञ्ची खोला, हिखुवा खोला वर्षौँ भयो बहेको कहाँसम्म पुग्यो होला।
फेरि मान्छे आएको छ।
मेरो गाउँका माले गोरु झाले गोरुले बारी कति जोतो होला। कठै गोरुका काखमा उठेको छेउलालाई सोधौँ भने कति दुखेको होला। मेरो गाउँको लाहुरी भैँसी, टुकुने भैँसी, काली भैँसी, कण्ठे भैँसी, तिल्खु गाई, रिठु गाई, जर्सी गाई, गोरेली गाई र गोरी गाईले पाडा पाडी र बाछा बाछी पाई कति विभूति दियो होला। सिदुरे गोरुको आँखामा फुला परेको निको भयो भएन होला। मेरो गाउँको घर नजिकै, मेरो गाउँको घर नजिकै आहाल डाँडा, लाम्चे डाँडा, अलि माथि रिमझिम डाँडा, त्यही डाँडा बिचका काँडाहरूले कतिलाई भिज्यो होला। मेरो गाउँको बारीका डिलहरूमा, मेरो गाउँको बारीका डिलहरूमा ढकमक्क गोदावरी, मखमली, सयपत्री फुलहरू फुलेका होला। तिनै फुलहरूले प्रजातन्त्रसँगै घुसखोरी र तम्ब बोकी फोसा आशा खोकी हिँड्ने शर्ती नेतालाई सधैँ देश सधैँ दसैँ आयो विडम्बना, गरिब जनताहरूलाई दसैँ होइन दशा आयो भनिरहेको होला। मेरो गाउँको घरको मतानको, मेरो गाउँको घरको मतानको नजिकै फुले जाइको फुल, लाली गुराँस, अड्चल, मेल भोगटे, नेबरा, चिया जिम्बु, चैतको हुरी बतास आई उडाई कता कहाँ कतातिर लग्यो होला। बाबाले बर्खे गोठको छेउमा रोपेको रानी चापले, बाबाले बर्खे गोठको छेउमा रोपेको रानी चापले आकाश छोए फुलेर कति सुवास दियो होला। मेरो गाउँको जहाँ मैले यस धरतीमा, मेरो गाउँको जहाँ मैले यस धरतीमा पाइला टेके तिनै घरलाई सपनीमा देख्छु। घरले मलाई कहिले आउँछ भनी पर्खी राखेको होला। विगत ताजा बनी, विगत ताजा बनी आइदिँदा भावविभोर हुन्छु। विगत ताजा बनी आइदिँदा भावविभोर हुन्छु। मेरा ती विगत सबै सुन्ने घर पुगे भने सायद म निशब्द हुन्छु होला। अन्तत यो सबै सृष्टि दिएर जानु हुने, अन्तत सबै सृष्टि दिएर जानुहुने मेरा प्रिय भगवान रूपी बाबा आमाले छोडी जानुपर्ने कस्तो विडम्बना होला। आशा गर्छु त्यो लोकमा भेट हाम्रो हुन्छ हुन्न होला। कसलाई सोधौँ कहाँ सोधौँ, सोधे पनि मेरो लागि उत्तर सही हुन्न होला। धन्यवाद।
कुरा चाहिँ पछि नै रहिरहन्छ, हामी जति छ अगाडि नै अगाडि बढ्नेतिरै अगाडितिरै लागौँ होइन, किनभने कार्यक्रम पनि उहाँलाई मैले अगाडि देखिरहेको छु।
ठिकै छ, उहाँलाई अलिकति मौका।
अर्को हाम्रो साहित्यकार, दार्जिलिङको साहित्यकार सन्ध्या छेत्रीज्यूलाई पनि आफ्नो केही कुरा, केही सिर्जनाहरू छ भने पनि राखिदिन हार्दिक अनुरोध गर्दछु।
आज उपस्थित समस्त साहित्य स्रष्टाहरूमा मेरो नमन। आज मैले एउटा कविता लिएर आएकी छु, शीर्षक छ आमा। यसको विषयमा केही भन्न पर्यो है।
क्लास 4 सम्म म घरमै बसेर प्राइमेरी स्कुल गएँ। त्यसपछिको जीवन यस्तै छ, बाहिर बाहिर पढाइको सिलसिलामा कहिले त काम गर्नै पर्यो है, कमाउनै पर्यो। त्यसमै अलिकति केही आफ्नो भावनाहरू पोखेकी छु आफ्नो आमाको लागि है। आमा, मेरी आमा, मेरो जीवनको सबैभन्दा नजिकको सम्बन्ध तिमीदेखि नै सुरु भयो मेरो जीवनको यात्रा। गर्भमा हुँदादेखि नै जोडिएको अटुट सम्बन्ध, कति पीडा खप्यो होला मेरो अस्तित्व जोगाउन। खाएको खाना पनि बसेन होला तिम्रो पेटमा। 9 महिनापछि जब मैले बाहिर आउने सङ्केत दिएँ, हाँसी हाँसी तिमीले मलाई स्वागत गर्यौ। कस्तो पीडा भयो होला त्यो सुखमा मलाई सुताउन है। कति रात चिसोमा सुत्यो होला मेरो भोक मेटाउनलाई। कति पटक उठ्यो होला जब मैले हिँड्ने इच्छा गरेँ, मेरो सानो सानो औँला पक्री तिमीले नै हिँड्न सिकायौ मलाई। यो संसारको यात्राहरूमा टुकु टुकु हिँड्ने हुँदा तिमी कति रमायौ होला। आमा, मलाई सुन्दर भविष्यको निम्ति कति बलिदान दियौ तिमीले। मुटुकै टुक्रा थिएँ नि म। पहिलोपल्ट म घर बाहिर जाँदा कति कति तिम्रो मन रोयो होला, मलाई अलिअलि याद आउँछ। जब म स्कुल फर्कन्थेँ तिमी मलाई बिदा दिनु आउँदैन थियौ। त्यति बेला मैले कहाँ बुझेर। आमा, त्यो बेलाको पढाइको लागि, अहिले आमाको लागि तिमीसँग कहाँ बस्नु सकेर म। नाति नातिनी खेलाउने, हातमा समय फेरि हिँडाउने तिम्रा सबै इच्छा अनि सपनाहरू कहाँ पुरा गर्न सकेर मैले। जिन्दगीको जन्जालमा परे नि, यो यसरी विदेशमा परेको छ आज। तर मेरो आमा, तिमी त हर पल हर क्षण मेरो दिलमा बस्छौ नि। तिमी म भित्र पाउँछु नि। तिमी नै मेरो दिनको सुरुवात, तिमी नै मेरो दिनको अन्त, तिमी नै मेरो भगवान, तिमी नै हौ मेरो आराध्य, तिमी मेरो आमा, तिमी मेरो आमा। धन्यवाद।
धेरै धेरै धन्यवाद सन्ध्या छेत्रीज्यू। उहाँको कविता एकदमै मार्मिक, राम्रो। आमा भन्ने बित्तिकै इमोसनलसँग, भावनासँग पनि जोडिएको हुन्छ। एकदम राम्रो लाग्यो। यसपालि यस्तै लेखेर आइराख्नुहोस् निरन्तर। हाम्रो ढोका जहिले पनि स्वागत छ हजुरको लागि। भिडियोमा एउटा अपलोड गरेको थिएँ एचकेयुमा हाम्रो के अरे will प्याट्रिन्सनको इन्टरभ्यूमा मैले पनि मौका पाएको थिएँ। त्यसमा हाम्रो अर्को इन्टरभ्यूकर्ता हुनुहुन्छ भूपेन्द्र चेम्जोङ सर। उहाँलाई आज फेरि प्रत्यक्ष उहाँसँग फेरि भेट्न पाउँदा खुसी लाग्यो। त्यसैले उहाँलाई फेरि त्यो भिडियो पनि हजुरहरूले एकचोटि फेरि पूर्ण हेरिदिनुहोस् होला। उहाँको र मेरो इन्टरभ्यू त्यहाँनिर त्यो सानो भिडियो क्लिप्समा रहेको छ। भूपेन्द्र चेम्जोङ सरलाई आफ्नो के कुराहरू राखिदिनु हार्दिक अनुरोध गर्दछु। सर यता हेरिदिनुहोस्।
हङकङ साहित्य साझा श्रृङ्खलाको यो 81औँ श्रृङ्खलालाई, 91औँ श्रृङ्खलालाई सभापतित्व गरिरहनुभएका वर्तमान श्रृङ्खलाका संयोजक, त्यसै गरी पूर्व संयोजकज्यूहरू, सम्पूर्ण साहित्य अनुरागीहरूमा म हार्दिक नमस्कार। र मैले अरू कुरा केही धेरै भन्न चाहिनँ। मैले एउटा कविता त लेखेको छु, तर यो हालैको होइन, अलिक पुरानै कविता हो।
यत्तिकै।
तैपनि म त्यत्तिकै नसुनाउनुभन्दा अलिक सुनाउनै केही भए पनि चाहिँ अब न के भन्छ, नहुनु मामाभन्दा कानो मामा निको भने जस्तै एउटा कविता छ, म सुनाउँछु है त। मेरो कविताको शीर्षक चाहिँ तमोर राखेको छु। तमोर भनेको चाहिँ यो चाहिँ पूर्वमा यो लिम्बुवानको बिचबाट बग्ने एउटा नदी हो, त्यसलाई हामी तमोर, जस्तो सप्तकोशीको 7वटा सहायक नदीमध्ये एउटा सहायक नदी चाहिँ तमोर हो है। शीर्षक चाहिँ त्यो तमोर आयो। किन तमोर भन्नाले यहाँ परतिर त्यो अहिले चाहिँ गभर्मेन्टहरूको चाहिँ के अरे एरियालाई पनि तमोर भन्छ नि होइन, त्यता झुक्किन्छ कि भनेर, अथवा तपाईँलाई जसरी चाहिँ व्याख्या गर्नुहुन्छ। तमोर, तमोर अब तिम्रो पछि नलाग्ने सत्य बाचा गरेको छु। तपाईँले यसमा अलिकति पहिले पनि भन्छु, यो मेरो त्रिकोण अर्थात् पिरामिड कवितामा चाहिँ त्यसमा लेखिएको छ भन्नाले चाहिँ त्यो खालको फर्मेटमा मैले लेखेको छु। पिरामिड कविता अथवा के अरे त्रिकोण कविता तपाईँलाई भनिहालौँ। त्रिकोण कवितामा सर्टेन अक्षरहरू हुन्छन्, त्यो चाहिँ एउटा फर्मुलामा चाहिँ जान्छ। त्यसलाई चाहिँ एउटा के अरे एउटा अल्जेब्राको formula n times n plus 1 over 2 फर्मुलाबाट चाहिँ अब निक्लिएका चाहिँ नम्बरहरूको आधारमा चाहिँ यो कविताहरू लेखिन्छ। त्यसो भएको हुनाले मैले त्रिकोण कविता पनि भने र इन जेनरल सबैले बुझ्नको लागि चाहिँ मैले यसलाई पिरामिड कविता भनेको छु। यसको आकार चाहिँ पिरामिड जस्तो हुन्छ क्या, त्यसैले मैले त्यो फर्मेटमा लेखेको छु यो कविता। कुनै बेला मसँग चाहिँ अब अर्कोपल्ट समय भयो भने म तपाईँलाई प्रिन्ट गरेरै म देखाउने मेरो इच्छा पनि छ। तमोर अब तिम्रो पछि नलाग्ने सत्य बाचा गरेको छु, पछ्याउनु कति तिम्रो यात्रा थाकिसके भित्रै हारिसके। किनारा पारीको भेटिन्छ भन्थ्यौ, कहिले भेट्न सकिन, असङ्ख्य तिम्रा नागबेली घुम्तीमा पछार्यौ कैयौँचोटि। रिसले तिमी आगो हुँदा ढुङ्गा मुढा खाएको छु मैले, पहाडी यात्रामा अस्तित्व मेरो कायमचोटि मासेका छौ। मैदानी फाटमा झरेपछि साथ कैयौँचोटि छोडेका छौ, किनारा पारीको मिलन हुने झुट्टो तिम्रो भरोसामा गर्दिन यात्रा तिमीसँग, दासत्व तिम्रो स्वीकार छैन। छुट्टिन्छु अब तिमीसँग, बग्नु छैन किनारा बनेर, छुट्टिनु थियो धेरै अघि बाटो बिराई पछ्याइरहेँ। सिमाना कोरेर रक्तको फाँटमा भेट्न चाहन्न फेरि, बग्दछु म कोशी बनेर, हिँड्न चाहन्छु किनारा बनेर, हिँड्न चाहन्न किनारा बनेर, बगर भएर लडेको माटो उठाउन चाहन्छु म, जलेर खरानी बनेको सपनाहरू टिप्न चाहन्छु म, सुकेका बस्तीहरूमाझ जीवन बनेर बग्नेछु म, बग्दिन अब तिम्रो साथ नजोडिने किनारा बनेर, बाँधेको जनैको साङ्ला टुक्रा टुक्रा पार्नुपर्छ मैले, गाईले कुल्चेको जमिन गोरु नारेर जोत्नुपर्छ मैले। धन्यवाद।
ज्यूको के कुराहरू आज नयाँ कुराहरू उहाँको कविता अथवा गीतहरू के कसो छ त्यसलाई हामी सुन्नेछौँ। यहाँ आइदिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद दिपेन्द्र सर। उपस्थित हुनुभएका सम्पूर्ण अग्रज अनि मान्यजनहरूमा मेरो हार्दिक नमन गर्न चाहन्छु। यो कविता विशेष गरेर अहिले हाम्रो देशको अलिकता समसामयिक जस्तो लाग्छ, एउटा कन्टेम्पोरेरी मुलुक अलिकता ठिक छैन, त्यसैको विषयमाथि मैले अलिकता दुई शब्दहरू कोरेको छु। कविताको शीर्षक छ मुलुकको कलेश। कदापि बिर्सनु हुँदैन हामीले, कदापि बिर्सनु हुँदैन हामीले यस पर्वतलाई, जननी जन्मभूमिश्च स्वर्गदपि गरिएसी। हाम्रो गरिमा हाम्रो आदर्श सयौँ थुङ्गा फुलका हामी नेपाली। विशुद्ध महिमापूर्ण राष्ट्रभावमा फुलेको देश, विशुद्ध महिमापूर्ण राष्ट्रभावमा फुलेको देश, शिरोभूषण बुद्ध अनि सगरमाथाको देश, पूर्व मेची पश्चिम महाकाली, मधेस तराई पहाड अनि हिमालको देश। यही त हाम्रो पहिचान, हाम्रो महत्त्व, हाम्रो महिमा। तर बार बार चसक्क दुख्छ यो छाती, तर बार बार चसक्क दुख्छ यो छाती, चिरकालीन भ्रष्टाचार अनि अविरत बलात्कारको यो व्यथाले। झन् अहिले त सिधै मस्तिष्कमा दहशत भो, गर्नु गरे छिमेकीले सीमारेखा नै मेटाउने भो। गजब छ बा मुलुक र जनताको गरिमा, मुलुक र जनताको गरिमा अनि स्वतन्त्रता, मुलुकको सार्वभौम सत्ता सिधै बलात्कार भयो, त्यो पनि सार्वजनिक स्थलमै। आज साँच्चीकै अन्यलमा छ जनता, आज साँच्चीकै अन्यलमा छ जनता, देशको अस्थिर प्रबन्ध, अराजक अनि अनव्यस्त व्यवस्थाले खै देश हाँक्न बसेका राजनेताहरूलाई बुझ्नै गाह्रो भयो। अहिंसाको पनि कति वकालत गर्छौ, हामीलाई धेरै साह्रो भयो। सलिनताले पनि खिसी गर्दैछ तिमीहरूलाई, लाज लाग्दो भयो। कमसेकम एकचोटि मात्र भए पनि, कमसेकम एकचोटि मात्र भए पनि यो आमाको मर्म बुझ्ने कोसिस गर। दिखदग्ध छ मुलुक, आमाको यो कलेश, एकचोटि त हँसाउने कोसिस गर। Thank you, धन्यवाद।
धन्यवाद डोम राणाज्यू, उहाँको एकदम राम्रो हाम्रो डोम सरकै कार्यक्रममा उहाँले एकदम राम्रोसँग एउटा कविता निकालेर वाचन गर्नुभएको थियो। आज हामीले पनि उहाँलाई सुन्नेछौँ। नवीन सोनाम सरलाई यहाँनिर हार्दिक अनुरोध गर्दछु।
है, मेरो केही छैन हौ आज।
बाटोमा आउँदा आउँदै सरसँग भेट भयो है। कहाँ हिँडेको भन्नु होइन, कार्यक्रम छ भन्नु, म त भोट दिनु हिँडेको भनेको, है भोट त भर दिँदा पनि हुन्छ, अहिले जेता जाउँ भनेर टाढा
र पनि हाम्रो नवीन सुनाङ सरको केही परिचय मात्र भए पनि हामीले यसो आइहाल्नु भयो होइन।
केही छैन, यहीँबाट ठोक त हुँदैन परिचय
होइन, आउनुहोस् न यता उद्घोषक।
सबैले आँटैमा आउँदैन त्यहाँ आइपुग्ने नि, यो बाटोमा आएको
हजुर एकदम होइन, म चाहिँ उहाँबाट सिक्नुपर्ने भइरहेछ, एकदम राम्रो बोल्नुहुन्छ। एकचोटि सानो हलो मात्र यता क्यामेरा फर्केर आउनुहोस् हजुरको एउटा के।
हुन्छ। होइन, यहाँसम्म आइपुग्न पनि निकै ठुलो साहस चाहिँदो रहेछ कि। साँच्चै नै हो, म यो साहित्यिक कार्यक्रम भनेपछि आफूलाई आफूलाई अलिकति डर लाग्छ, किन साहित्यको रुचि मात्रै राख्ने मान्छे हो है, तर म साहित्यकार चाहिँ होइन भनेर भन्छु। सबैले साहित्य कार्यक्रमहरूमा प्रायः सम्झिनुहुन्छ, यसैमा चाहिँ मलाई ठुलो गर्व लाग्छ। फेरि पनि धन्यवाद। माइत जाने बाटो यहाँ उभिरहनु भएको छ, सभापति गरिरहनु भएको छ। त्यस्तै विसङ्गतिहरूलाई चिर्दै विसङ्गति यहीँ बसिराख्नु भएको छ, जस्ता विसङ्गतिलाई धेरै चिरेर राख्नुभएको छ। टाँकीका फुलहरू फक्रिरहेका छन् यहाँ, धेरै स्रष्टाहरू फक्रिराख्नु भएको छ यहाँ। सबैलाई मेरो व्यक्तिगत तर्फबाट सेवा र अभिवादन। मैले साहित्य केही पनि ल्याएको छैन आज होइन। म अघि भने मैले बाटोमा आउँदा आउँदै यहाँ बाटो मोडिएको मात्रै हो, तर यो मोडिँदा ठुलो अप्ठ्यारो बाटोमा अभर परे जस्तो भएछ यहाँ आएर के भन्ने भनेर। ठिकै छ, सुरुवात एउटा यसो गरौँ न है। मैले साहित्यमा कलम त्यति धेरै चलाएको छैन। जब पहिलोपल्ट चलाएको कलम, मैले साहित्यमा पहिलोपल्ट मेरो हातले कलम लेखेको एउटा सानो गजलको एउटा छोटो अंश मात्रै सुनाउन चाहन्छु है, त्यो पनि प्रसङ्गवश। कस्तो दिन त्यतिखेर मलाई त्यो गजलमा रदिफ काफियाहरू मिलाउनुपर्छ भन्ने सम्म याद थिएन, तर मान्छेलाई पीडाले लेख्न बाध्य बनाउँदो रहेछ, त्यो विषय चाहिँ मलाई छुएको छ। पूर्वमा हामी लिम्बुवान क्षेत्रमा लिम्बूहरूले एउटा धान नाच्ने चलन छ। आफूले मन परेको व्यक्ति मेलले फिमेलसँग पुरुष र महिला धान नाच्ने चलन छ। यो चाहिँ मेला बजारहरूमा प्राय गरेर त्यसरी नाच्ने गरिन्छ। हाम्रो भूपेन्द्र सरलाई सम्बन्धी अलिक विशेष थाहा छ, मलाई त्यति राम्रो थाहा छैन, तर
कुनै दिन नाचेर देखाउनु पर्ला।
म पनि कुनै दिन मैले मन पराएको मान्छेलाई अरूले कसैले हात समातेर धान नाचिराखेको त्यो मेलामा देख्दा, बाला चतुर्दशी भन्छन्, बाला चतुरे मेला भन्छन्, पाँचथर जिल्लाको दाइ भूपेन्द्र दाइलाई थाहा छ, माथिल्लो एरियामा पर्छ। र त्यो देखेपछि मैले एउटा कलम, मैले जिन्दगीमा पहिलोपल्ट कलम चलाएको, गजल चलाएको त्यो एउटा थोरै अंश मात्रै सुनाउन गइरहेको छु यहाँहरूलाई। ऋतु जस्तै फेरिरहने माया लाउनेलाई, ऋतु जस्तै फेरिरहने माया लाउनेलाई, मुखले मात्र पिरतीको गीत गाउनेलाई, भन्नै परे झुटो माया लाउँदैन रे भन्देऊ, नवीन अचेल तिम्रो गजल गाउँदैन रे भन्देऊ, नवीन अचेल तिम्रो गजल गाउँदैन रे भन्देऊ। धन्यवाद।
ल एकदमै राम्रो आयो। आयुषी बहिनी हुनुहुन्छ, आयुषी पौडेलज्यूलाई केही आफ्नो कुराहरू इन्ट्रोडक्सन मात्र भए पनि हुन्छ, राख्नै पर्ने हुन्छ, किनभने उहाँ नियमित हुनुहुन्छ।
नमस्कार, यहाँ उपस्थित हुनुभएको नमस्कार, यहाँ उपस्थित हुनुभएको सबै महानुभावहरूलाई म आयुषी पौडेलबाट नमस्कार छ।
यो लिनुहोस्।
र आज मेरोमा माफ गर्नुहोला, मेरोमा केही त्यस्तो केही छैन। धन्यवाद।
धन्यवाद आयुषी पौडेलज्यू। र अब साइडमा हुनुहुन्छ।
मैले
ल अब त्यो पछाडि लगत्तै क्यामेरामा बिजी देखिनुहुन्छ नारायण वाग्ले सर, ए भण्डारीज्यू।
एउटा गजल भण्डारी।
उहाँले पनि योभन्दा अगाडिको कार्यक्रममा पनि केही कुराहरू मेरो छ भन्नुहुँदै थियो, त्यसलाई अगाडिको कार्यक्रममा हामीले सकेनौँ र त्यो क्रमशः यो कार्यक्रममा जोडिन्छ भन्ने हामीले विश्वास गरेको छौँ।
ए
त्यसैले उहाँलाई यहाँ आफ्नो कुरा राख्दिन हार्दिक अनुरोध गर्दछु।
होइन रहेछ दाइ,
धन्यवाद। सर्वप्रथम त मलाई पनि यस कार्यक्रममा बोल्ने अवसर दिनुभएकोमा एकदमै भाग्यमानी ठानेको छु। यहाँहरू जस्तो अग्रज स्रष्टाको अगाडि म भर्खरै जन्मिँदै गरेको, साहित्यमा जन्मिँदै गरेको, उदाउँदै गरेको बालकको त के नै अस्तित्व होला र, तर पनि यहाँले जुन साथ, माया, ममता दिनुभएको छ, म एकदमै उत्साही छु। साहित्यमा केही गरौँ भन्ने उद्देश्यले आएको छु।
हुन त मैले नेपाली साहित्य संसारको फेसबुक पेजबाट लाइभ पनि बस्ने गरेको छु। प्रत्येक शुक्रबार नेपालको समयअनुसार साँझको 8 बजे र हङकङको समयअनुसार 10:15 बजेदेखि करिब करिब 11:30 बजेसम्म यो 1 घन्टाको कार्यक्रम हो। तर मैले 1.5 घन्टा चलाउने गरेको छु, अलि धेरै बोल्ने भएर पनि होला। र आज सरी, मैले विगतको कार्यक्रममा एउटा सूचना यहाँहरूलाई जानकारी गराउन चाहेको थिएँ। मेरो आफ्नै बारेमा देखिराख्नु पनि भएको छ, लामो टुप्पी भएको केटा भनेर पनि चिन्नुहुन्छ होला। त्यसैले मैले आफ्नै सेरोफेरोमा एउटा सिरियल पनि निर्माण गरेको थिएँ, हास्य टेलिश्रृङ्खला टुप्पी बाजे, जसलाई चाहिँ मैले आफ्नै युट्युब च्यानल पनि छ मेरो, गुल्मेली अनलाइन टिभी भन्ने, जसलाई मैले युट्युबमा चाहिँ सर्टकट गरेर गो टिभी लेखेको छु। गुल्मेली अनलाइन टिभी भनेरै सर्च गर्दाखेरि आउँछ, त्यसमा छ, कृपया गरेर एकपटक हेरेर सल्लाह सुझाव दिनुहोला। र मैले आज चाहिँ एउटा सानो गजल जुन मैले धेरै अगाडि लेखेको थिएँ 2012 सालमा, त्यो गजल वाचन गर्न चाहन्छु। र गजल पनि संयोगले चाहिँ गुल्मेली नै पर्यो, म गुल्मेली छिटो भएको भएर आज टोपी चाहिँ लगाएको छैन मैले। मोती दाना टल्काउँदै मुस्काउँछ गुल्मेली, आफ्नै रीति झल्काउँदै मुस्काउँछ गुल्मेली। सयौँ जाति पुर्खाको त्यो इतिहासलाई आँखाभरि छल्काउँदै मुस्काउँछ गुल्मेली, आफ्नै रीति झल्काउँदै मुस्काउँछ गुल्मेली। भुल्या छैन संस्कार र पहिचानलाई ढाका टोपी ढल्काउँदै मुस्काउँछ गुल्मेली, आँखाभरि छल्काउँदै मुस्काउँछ गुल्मेली। समावेशी हाम्रो ठाउँ भाइचारालाई फेदीदेखि सल्काउँदै मुस्काउँछ गुल्मेली, फेदीदेखि सल्काउँदै मुस्काउँछ गुल्मेली, ढाका टोपी ढल्काउँदै मुस्काउँछ गुल्मेली। हाम्रो गुल्मी राम्रो गुल्मी मिली बनाउने, ईर्ष्या लोभ मिल्काउँदै मुस्काउँछ गुल्मेली, ईर्ष्या लोभ मिल्काउँदै मुस्काउँछ गुल्मेली, फेदीदेखि सल्काउँदै मुस्काउँछ गुल्मेली। आजको लागि यो सानो गजल। हस्त धन्यवाद।
धेरै धेरै धन्यवाद नारायण भण्डारीज्यू। गुल्मेली
New and fresh.
Image FM 97.9 मा।
यो चाहिँ होइन है, यो चाहिँ होइन, सेकेन्डमा आउँछ अलिकति।
विश्व शिखर स्वाभिमानी स्वाधीन भई उठेको, विश्व शिखर स्वाभिमानी स्वाधीन भई उठेको। मेचीदेखि महाकाली
आहाना गुरुङले यसमा पूर्णिमा शाहको
लाई आफ्नो कुराहरू राख्न अथवा केही सिर्जनाहरू छ भने वाचन गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यही
होइन, म त्यतै घुमाउँछु।
धन्यवाद हाम्रो सञ्चालकज्यू, हाम्रो सहसंयोजक हाम्रो दिपेन्द्र भाइलाई। र म सर्वप्रथम यस आजको साझा साहित्य श्रृङ्खलामा पाल्नुभएको सबैलाई म हार्दिक नमन गर्दछु। र मेरो आज आफ्नो सृजना वाचन त छैन, तर म यहाँहरूलाई चाहिँ मेरो गएको श्रृङ्खलामा पनि मैले एउटा गीत चाहिँ मैले प्रस्तुत गरेको थियो। म अलिकति सङ्गीत, म अलिकति समय लिन चाहन्छु। अहिले हामीसँग एकदमै ढिलो पनि छ, हाम्रो यहाँ नयाँ हाम्रो दाजुहरू आउनुभएको छ। अनि मैले अस्ति यो गीतलाई चाहिँ मैले प्रस्तुत गरिसकेको छु, तर त्यतिखेर चाहिँ यो एफएमहरूतिर बजेको थिएन र अहिले चाहिँ थुप्रै एफएमहरूमा बज्यो। मलाई अलिकति खुसी लागेर पनि म फेरि पनि सेयर गर्न चाहन्छु विथ एफएम थ्रु नै जो ट्र्याक। अनि यो चाहिँ मेरो आफ्नो कवितालाई मैले गीतमा परिणत गरेको छु र यसमा मेरै आफ्नो छोरीले गाएको छ, उसकै भोइसमा रहेको छ। त्यसले गर्दा यहाँहरूलाई म फेरि पनि त्यही गीत चाहिँ म सुनाउन माइक के भन्छ लाउड स्पिकरमा अझै ठुलो स्वरमा सुनाउन चाहन्छु। धन्यवाद। म बहिनीको सहयोग लिन चाहन्छु। बहिनी आउनुहोस् त, एकचोटि सहयोग गरिदिनुहोस्।
सिङ्गल ट्र्याकमा आएको छ।
नाच्न पनि पर्ने भयो, गीत नाच्ने खालको छ।
आउनुहोस्
नाच्नुहोस् नाच्नुहोस् ल।
ल ल डान्स।
सरी सरी,
चोरे चोरे भन्दा एकदम राम्रो कार्यक्रमै हराएर आउनुहोस् प्लिज। दुईजनाले रिक्वेस्ट गरेको प्लिज, तपाईँहरूमा नाच्नु,
होइन, मलाई आउँदैन, नाच्नै आउँदैन, नाच्नै आउँदैन, नाच्नै आउँदैन, होइन, नाच्नै आउँदैन।
ए सरी,
हजुर नआउनु भएको अलिकति। खै हजुर नाच्नै भएन।
अलिक तपाईँहरूमा मात्र
रमाइलो पर्ने
आइज बहिनी।
कार्यक्रममा भर्खरै रिलिज गरेको अहाना।
अर्को हाम्रो आज स्पेसल त छँदैछ, जुन मैले पोस्टरमा जति पनि पठाइरहेको थिएँ त्यो चाहिँ हाम्रो अन्तिम रहनेछ, किनभने कुनै कुराहरू सस्पेन्स राख्दाखेरि त्यसको महत्त्व झन् बढेर जान्छ भन्ने मैले ठानेको छु। र अब चाहिँ हाम्रो किताब, नयाँ किताब यहाँनिर श्रृङ्खलामा आज आएको छ। यो चाहिँ हजुर, यो लोकार्पण कार्यक्रम हुनेछ। अब यसको लागि चाहिँ श्रृङ्खलाको संरक्षक दाजु गुरुङ ज्यूलाई किताबबारे केही कुरा राखिदिन हार्दिक अनुरोध गर्दछु।
यस सभाका सभाध्यक्षज्यू, उपस्थित साहित्यिक मनहरू, हामीसँग धेरै समय चाहिँ बितिसकेको हुनाले थोरैमा टाइम आएको हुनाले म धेरै कुरा भन्न चाहन्न। आज हामी चाहिँ एउटा पुस्तकलाई लोकार्पण गर्न गइरहेका छौँ, नेपाली डायस्पोरा र अन्य सिर्जना। यसका राइटर हुनुहुन्छ दीपक सुवेदी। उहाँले चाहिँ पहिले हङकङकै बारेमा चाहिँ, हङकङकै साहित्य बारेमा चाहिँ थेसिस पनि लेख्नुभएको थियो र उहाँले हङकङको साहित्य र विशेष गरेर डायस्पोरिक साहित्यको बारेमा चाहिँ उहाँले एउटा समीक्षा जस्तो र पुस्तक तयार गर्नुभएको छ। र जुन पुस्तक चाहिँ हामीबाट पनि हाम्रा विशेष गरेर हङकङबाट प्रकाशित सबै सृजनाहरूलाई यसमा समेटिएको छ र त्यो लगायत नेपाली डायस्पोरिक साहित्यको इतिहास र नेपाली साहित्यकोमा डायस्पोरिक साहित्यले दिएको जुन योगदान छ र यसमा पुर्याएका स्रष्टाहरूको बारेमा पनि यसमा छोटो परिचयसहित ती सृजनाहरूलाई पनि समीक्षा गर्ने प्रयास गरिएको छ। र नेपाली डायस्पोरिक साहित्यलाई बुझ्नको लागि यो पुस्तक निकै नै उपयोगी हुने भन्ने ठानेको छु, ठान्दछु। किन मैले पनि हेरेको छैन, तर सरस्वती थोरै थरोली हेर्दाखेरि मैले निकै कुरा पाएँ। यसो गरेर डायस्पोरिक साहित्य बुझ्न लागि चाहिँ यसले निकै नै सहयोग पुर्याउनेछ र यो पुस्तकको बारेमा हामी आफै पढिहाल्नेछौँ र यो आज हामीलाई लोकार्पण गर्न गइरहेका छौँ। प्लिज यसो गरौँ न, हामी सबै साथीहरू आउन यहाँ है, सबैले यसलाई उचालिदिउँ। एउटा देश विदेशमा उहाँको हाम्रो मित्रको मिडिया मार्फत संसारको विभिन्न कुना कुनामा पुग्यो, जसले गर्दा स्रष्टालाई पनि हौसला मिलोस्। धन्यवाद।
लेखक चाहिँ जस्तो मेरै कविताको बारेमा लेख्नुभयो उहाँले।
नरेन्द्र सर,
विश्वभरिको
होइन डोम सर, नवीन सर,
अलिक क्लोज चाहिँ
thank you.
अझै ब्याक नै साह्रो घुमाउनु भयो, बरु ब्याक
एक दुई दिन भन्नुपर्छ,
बाँकी किताब यहाँ राखेर
एक दुई दिन भन्नुपर्छ। त्यही आइसक्यो भने त्यही ठडाइदिनुहोस् त्यहाँनिर, राम्रो देख्छ, अलिक क्रिएटिभ देख्छ।
एक दुई दिन भन्नुपर्छ।
सबै आउँछ?
1 1 2 3।
कभर होला।
तर सर पनि यता गइदियो, दायाँ र बायाँ
पछाडिपट्टि पर्छ हामी त्यस्तो, यही मात्रै होइन।
अर्को दुईपट्टि पार्दैन।
त्यही हो।
हजुर हजुर।
अनि यो यतापट्टि च्यातिदिनु अरे, के च्यातिदिनु, यसले यसो खुला गरिदिनु अरे। खुला हो? हजुर।
बर्बाद।
साह्रै साहित्य भएको शब्द।
लाइफमा च्यातिदिनु भनेर त सकेन।
नौलो समय जब आयो त।
साहित्य त खत्रै रहेछ।
होइन, साहित्य ठिकै छ त, साहित्यको साहित्य त मिल्यो त।
र यो सबै मित्रहरूले
भूपेन्द्र सर भाइरल पो हुने भएछ।
नेपाल हङकङको साहित्य बारेमा चाहिँ जति पनि प्रकाशित भएको पुस्तकहरू छन् हङकङबाट, ती सबैको बारेमा यसमा उल्लेख गरिएको छ।
हुन्छ सक्यो।
पुस्तक बारेमा
हजुर, धन्यवाद दाजु गुरुङज्यू। नेपाली डायस्पोरा र अन्य सिर्जना दीपक सुवेदी, उहाँ चाहिँ हजुर नेपालमा हुनुहुँदो रहेछ।
होइन, हामी सबैले
उहाँ चाहिँ लेखक, प्रख्यात लेखक हुनुहुन्छ। यसको बुक कभर डिजाइन पनि साह्रै आकर्षक छ, मलाई एकदमै राम्रो लाग्यो। एउटा एब्स्ट्र्याक्ट आर्ट जस्तै राम्रो लाग्यो। यो किताबहरू हजुरहरूको हात हातमा परिरहेको छ। हजुरहरूले प्लिज यसलाई पढेर अध्ययन गरिदिनुहोस्। अर्कोचोटि म हजुरहरूलाई यहीँबाट प्रश्न सोध्नेछु, घरमा गएर होमवर्क गर्नुहोस् सर। धन्यवाद।
ठिकै छ। अब यो यसै क्रममा स्टार नयाँ नयाँ भन्नु पर्यो उहाँ, किनभने श्रृङ्खलामा हालसालै देखिनु हुँदैछ गएको महिनादेखि।
पुरस्कार व्यवस्था नै होला।
गीतकार गजलकार सरी गीता अधिकारीज्यू हुनुहुन्छ। उहाँको आज विशेष गजलहरू रहनेछ। त्योभन्दा अगाडि उहाँको सानो परिचय दिन चाहन्छु म यहाँ। गीता अधिकारी उहाँको नाम, शुभ नाम, जन्मस्थल पोखरा, हाल 3 वर्षदेखि हङकङमा उहाँ चाहिँ बसिराख्नु भएको छ। उहाँको कलम कथा, गजल, मुक्तक, गीतहरू गर्दै हाइकु सेयुताङकामा पनि उहाँ हुनुहुँदो रहेछ। र उहाँले कलम चलाउन सुरु गरेको 2014बाट र अहिले उहाँ आबद्ध दार्जिलिङ डायरी, कुइनाटा र स्तम्भमा पनि हुनुहुँदो रहेछ। स्तम्भकार विभिन्न अनलाइन पत्रिकातिर पनि उहाँको गजल मुक्तकहरू हामीले देख्न सक्छौँ र आइरहेको छ। र त्यसै सन्दर्भमा अब पछिल्लो समय उहाँलाई चाहिँ मैले फेसबुकमा, हामीले उहाँलाई फेसबुकमा निरन्तर देखिरहेको छौँ। उहाँको गजल मुक्तकहरू आइरहेको छ, आइराख्ने क्रम छ र मैले देखिरहेको छु। हामी सबैले उहाँलाई कमेन्ट पनि गरिरहेको छौँ, एकदमै राम्रो छ उहाँको, एकदमै छुट्टै किसिमको लिइरहेको छु, हामीले देखिरहेको छौँ। तर फेसबुक र यो इन्टरनेटमा हामीले उहाँको कविता के अरे गजलहरूमा देखेको छौँ। उहाँसँग लाइभ चाहिँ आज हामीले उहाँद्वारा नै वाचन गर्ने चाहिँ आज हामीले उहाँबाटै सुन्न सक्नेछौँ। त्यसैले उहाँलाई हामीले जोरदार ताली बजाएर स्वागत गरौँ। उहाँ गीता अधिकारी गजलकार हुनुहुन्छ, संयोजक प्लस साथै उहाँ सक्रिय फोटो पत्रकार पनि हुनुहुन्छ। बगैँचा.कमदेखि लिएर अन्य उहाँ चाहिँ सङ्घसभाको अध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई चाहिँ आज हामीले केही उहाँबाट सुन्नुपर्छ, उहाँले आफ्नो परिचय मात्रै दिनु पनि पर्ने हुन्छ भन्ने मैले ठानेको छु। टिभी याखाज्यूलाई अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक सहसंयोजक दिपेन्द्र राईज्यू। आजको यस 91औं साहित्य श्रृङ्खलाको अध्यक्ष गरिरहनु भएको सुनिता भाउजू हाम्रो संयोजक हुनुहुन्छ, लगायत सम्पूर्ण मेरो नमस्कार। आज एकदमै ढिलो भएको छ कार्यक्रम, सबैलाई सबैतिर जानुपर्ने छ भन्दै फेरि पनि तपाईँहरूलाई अर्को हाम्रो 92मा पनि यस्तै रोचक र राम्रो सिर्जनाहरू ल्याएर श्रृङ्खलालाई अझै अगाडि बढाउनको लागि सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद टिभी याखाज्यू, धेरै धेरै धन्यवाद गीता अधिकारीज्यू। गजलकार हुनुहुन्छ उहाँ। उहाँको गजलहरू हामीले क्रमशः सुन्न पायौँ, एकदमै लाइभ सुन्न पायौँ, यो हाम्रो सौभाग्य भन्नु पर्यो। र लाइभमा हाम्रो के अरे नरेन भण्डारी सरले सबै क्याप्चर गर्नुभयो, उहाँलाई पनि धन्यवाद दिइराख्नु पर्ने हुन्छ हामीले यहाँनिर।
नदिँदा पनि हुन्छ, म यही परिवारभित्रकै मान्छे हुँ।
त्यस्तै धेरै धेरै धन्यवाद गीता अधिकारीज्यू। उहाँको गजलले हाम्रो कार्यक्रम नै गजलमय भयो भन्ने हामीले ठानेको छौँ। आज यो पहिलो दफा सुरुवात पनि भइरहेछ। हामीले विभिन्न क्षेत्रकोलाई, विभिन्न सब्जेक्टहरूलाई, विषयहरूलाई पनि हामीले भविष्यमा उत्थान गर्नेछौँ हामीले यो हङकङ साहित्यिक साझा श्रृङ्खलाबाट नै, किनभने यो एकमात्र एउटा साहित्यिक कार्यक्रम हो हङकङको, जो चाहिँ जलन्द एकदमै आगोको राहपसँग अगाडि बढिरहेको छ।
भन्दै हामीले धन्यवाद, हाम्रो हृदयबाट धन्यवाद दिन चाहे गीता अधिकारीज्यूलाई।
आँखा आँखामा मुस्कुराउने नजर भेटिएन, आँखा आँखामा मुस्कुराउने नजर भेटिएन, जिन्दगीलाई साँची राख्ने रहर मेटिएन। उपस्थित साहित्य मनहरू, यस सभाका साहित्यका सभाध्यक्षज्यू र सम्पूर्ण साहित्य मनहरू, फेरि दोस्रो पल्ट माइक समात्दैछु है, बारम्बार समात्ने बेलामा माफ गर्नुहोला। आज निकै पछि हामीले गजल सुन्न पायौँ। फेरि पहिले पहिले हामीले गजल पनि गर्ने गरेका थियौँ, बिचमा हाम्रो निकै नै गजलको ग्याप भएको थियो। यो ग्यापमा आज हाम्रा नयाँ कवि अथवा गजलकारज्यूले त्यो अभावलाई पुरा गरिदिनु भयो। म मेरा साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामी केवल कविता र अन्य मात्रै लेखेको छौँ, यो गीत गजलतिर पनि यसो हात लम्काइदिनु हुन्थ्यो। पहिले पहिले हामी चाहिँ हाम्रो महेशजी अनि वज्रजी हुँदा निकै हामीले गजलको कुरा गर्थ्यौँ। त्यति बेला एउटा कार्यक्रममा एउटा न एउटा गजल हुन्थ्यो, बिचमा अलिकति गजलको कमी भएको थियो र यो कमीलाई पुरा गरिदिनु भयो। र अब त हाम्रा साथीहरूले पनि यसलाई चाहिँ जोड गरिदिनु होला, किनभने गजल पनि एउटा साहित्यको अर्को एउटा भाग हो। र यो कार्यक्रम निकै लामो भएको हुनाले म एउटा छोटो एउटा गीत मात्रै सुनाउन चाहन्छु, किन धेरै टिप्पणी पनि नगरौँ। मलाई आज गजलको बारेमा के भन्नु मन लागेको थियो, हामीसँग टाइम नभएको हुनाले यसलाई यतिमै म विसर्जन गर्दै मेरो एउटा छोटो गीतलाई मात्र राख्न चाहन्छु। भर्खरै म यसको मुखडा त मैले अघि नै भनिसकेँ। आँखा आँखामा यो अलिकति भन्नु है, यो मेरो गीतको चाहिँ यो म नि गजल पनि लेख्छु, तर मैले गजलभन्दा नि अलिक गीतलाई प्रायोरिटी दिएको छु। यो र पहिले पहिले गीतहरू चाहिँ मैले कुनै शीर्षक राखेर गर्थेँ, तर अझै गीतहरू धेरै लेखेको हुनाले मैले शीर्षक बनाएर राखेको छु। यो चाहिँ गीत मेरो यो शीर्षक राखेको गीतको चाहिँ मनको गीत 162 है, मनको गीत 162, 162 पुगेछ मनको गीत भन्ने, त्यसको एउटा आज म सुनाउँदैछु। आँखा आँखामा मुस्कुराउने नजर भेटिएन, आँखा आँखामा मुस्कुराउने नजर भेटिएन, जिन्दगीलाई साँची राख्ने रहर मेटिएन। आँखा आँखामा मुस्कुराउने नजर भेटिएन, जिन्दगीलाई साँची राख्ने रहर मेटिएन। यसको अन्तरामा जान्छ अलिकति। बगिरहने नदी हो कि झरनाको पानी, बगिरहने नदी हो कि झरनाको पानी, कहिले काँडा कहिले फुल डियर जिन्दगानी। बगिरहने नदी हो कि झरनाको पानी, कहिले काँडा कहिले फुल डियर जिन्दगानी। नसा नसामा छल्किदिने लहर रोकिएन, नसा नसामा छल्किदिने लहर रोकिएन, जिन्दगीलाई साँची राख्ने रहर मेटिएन। अर्को अन्तरामा जाउँला। कति तरे खोला नाला कति तर्न बाँकी, कति तरे खोला नाला कति तर्न बाँकी, बेगमारी उड्ने रहर बादल माथि माथि। कति तरे खोला नाला कति तर्न बाँकी, बेगमारी उड्ने रहर बादल माथि माथि। मुटु मुटुमा मुटु मुटुमा मुटु मुटुमा बसिदिने सहर भेटिएन, मुटु मुटुमा बसिदिने सहर भेटिएन, जिन्दगीलाई साँची राख्ने रहर भेटिएन। आँखा आँखामा मुस्कुराउने नजर भेटिएन, जिन्दगीलाई साँची राख्ने रहर मेटिएन, जिन्दगीलाई साँची राख्ने रहर मेटिएन। धन्यवाद। र पुनः दुईपल्ट समात्दिनु, माया समात्ने मौका दिनुभएकोमा उद्घोषकज्यूलाई धेरै धेरै धन्यवाद।
दिपेन्द्र दाइज्यूलाई धन्यवाद। हङकङ साहित्यिक साझा श्रृङ्खलाको आजको वर्ष 8 91औँ श्रृङ्खलामा उपस्थित हुनुभएका सम्पूर्ण साहित्यिक मन, साहित्यकार, बौद्धिक व्यक्तित्व, पत्रकारज्यूहरू, साहित्यप्रेमी सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्दै हृदयदेखि नै ससम्मान सहित हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। आज यस श्रृङ्खलाको निम्तोलाई स्वीकारेर आफ्नो अमूल्य समय दिएर पाल्नुभएका यसै हङकङ साहित्यिक साझा श्रृङ्खलाका संस्थापक संरक्षक आदरणीय दाजु गुरुङज्यू, यसै श्रृङ्खलाका पूर्व संयोजक लालबहादुर गुरुङ दाजु, यसै श्रृङ्खलाका पूर्व संयोजक टिभी आख्याज्यू, यसै श्रृङ्खलाका पूर्व संयोजक हाम्रो आदरणीय दाजु डिबी पालुङ्गा र यसै निम्त हाम्रो निम्तलाई स्वीकारेर पाल्नुभएका यसै श्रृङ्खलाका सहसंयोजक पूर्व सहसंयोजक पूर्णिमाजी शाह, यसै श्रृङ्खलालाई सधैँ तन मनबाट साथ दिनुभएका हाम्रा आदरणीय दाजु भूपेन्द्र चेम्जोङज्यू वरिष्ठ साहित्यकार हुनुहुन्छ। हाम्रो दाजुलाई श्रद्धा सधैँ सदा सम्मान छ मेरो, सधैँ स्वागत छ मेरो। उहाँले अमूल्य समय दिनुभएको छ, मैले मनन गरेकी छु। र यसै हङकङ साहित्यिक साझा श्रृङ्खलालाई सधैँ तन मनबाट साथ दिनुभएको छ हाम्रो चित्रकार रमण गुरुङज्यू। उहाँ हिजो मात्र नेपालबाट हङकङ प्रस्थान पाल्नुभएको थियो र मैले त्यही स्ट्याटस हेरेर नै उहाँलाई बिहानै मेसेज गर्दाखेरि मेरो निम्तलाई स्वीकारिदिनु भयो। हार्दिक हार्दिक धन्यवाद उहाँलाई। हङकङमा बाटैबाट छोपेर ल्याए पनि हाम्रो साहित्यकार मेरो प्यारो देवर नवीन सुहाङज्यूलाई हार्दिक हार्दिक स्वागत छ। उहाँले बिर्सिनु भएको छैन, मनमै राख्नुभएको छ श्रृङ्खलालाई, त्यो मलाई थाहा छ। तर समय व्यस्तताका कारण मैले उहाँलाई नखोजेको पनि होइन फेसबुकमा, तर थाहा छैन भाउजूलाई ब्लक गरिदिनु भएछ क्या हो, तर भेटिनँ। सोधे पनि हुन्छ, साँच्चै मैले खोजेको हो। उहाँलाई मैले सम्झिरहन्छु। उहाँको एउटा उद्घोष कलालाई म एकदमै फ्यान पनि हुँ। र हाम्रो आज यस श्रृङ्खलाको विशेष हामीले नयाँ स्रष्टालाई प्राथमिकता दिएर हामीले सधैँ कविता वाचन, गीतहरू वाचन गरिरहे पनि, विभिन्न लेखहरू वाचन गरिरहे पनि आज हामीले यस श्रृङ्खलालाई विशेष श्रृङ्खला सम्झेर हाम्रा नयाँ बहिनीहरू आउनुभएको थियो र उहाँहरूलाई नै एउटा पहिलो प्राथमिकता दिएर यस श्रृङ्खलामा गजलमय बनाउनका लागि हामीले गीता बहिनीलाई, गीता अधिकारी बहिनीलाई विशेष स्थान दिएर हामीले आज यस श्रृङ्खलामा विशेष गजल वाचन कार्यक्रम भनेर राखिएको थियो। र यस वाचन मेरो हेराइमा, बुझाइमा र भोगाइमा आज हजुरहरूको उपस्थितिले यस गजल वाचन कार्यक्रम सफल भयो नै भन्ने मैले महसुस गरेकी छु। मेरो तर्फबाट यहाँहरूलाई कस्तो लाग्यो सुझाव प्रतिक्रियाहरू अवश्य पनि पाउने नै छौँ। र म एक्लैले केही पनि गर्न सक्दिनँ, म एक्लै श्रृङ्खलामा उभिएँ भने के महत्त्व रहन्छ र के अस्तित्व रहन्छ र हजुरहरूको साथ सहयोगबाट नै आज श्रृङ्खला सफल भएको मैले अनुभव गरेकी छु र यसरी नै श्रृङ्खलालाई साथ दिइरहनु होला भन्ने अपेक्षासहित आज यस भव्य र सभ्य नै भयो भन्ने मेरो बुझाइमा यसै श्रृङ्खलालाई आज समय व्यस्तताका कारण सबैलाई हतारै हतार छ। मैले सबैलाई एकदमै हृदयबाट हार्दिक स्वागत, एकदमै धन्यवाद दिएर पत्रकार हाम्रो नारायण भाइलाई पनि एकदमै धन्यवाद। उहाँले पनि मैले जिरो आवरमा निम्तो गरे पनि स्वीकारिदिनु भएको छ, उहाँलाई पनि हार्दिक धन्यवाद टक्राउन चाहन्छु र फेरि पनि समय दिइरहनुहोला भन्दै टिभी याख्याज्यूलाई त अब मेरो प्यारो देवर श्रृङ्खलाका पूर्व संयोजक पनि हुनुहुन्छ, उहाँको त वर्णन गर्न साध्यै छैन।
हजुर, अवश्य पनि।
बगैँचा .कमलाई पनि एकदमै हार्दिक धन्यवाद टक्राउन चाहन्छु। सम्पूर्ण उपस्थिति यहाँबाट छुटेर समय व्यस्तताका कारण छुटेर गइसक्नुभएका आदरणीय दाजु नरेन्द्र दाजुलाई, डोम भाइलाई पनि एकदमै सम्झन चाहिरहेछु र सबैलाई thank you एकदमै भन्दै आज यस कार्यक्रमलाई यही नै समापन भएको घोषणा गर्दछु। धन्यवाद।
ज्यू, यहाँनिर मलाई बडो अप्ठ्यारो पार्नुभयो उद्घोषकज्यूले। वास्तवमा एउटा भनाइ छ होइन, एउटा पुस्तकको चाहिँ कभर हेरेर त्यसको जज नगर्नु भन्ने एउटा उखान छ। मैले चाहिँ अब कसरी जज गर्ने होला, यो बडो गाह्रो भयो। त्यसैले म यति भन्ने भन्न चाहन्छु, वास्तवमा एउटा कस्तुरीको एउटा उखान छ नि होइन, कस्तुरी मृग चाहिँ उसको नाभिबाट एकदमै सुन्दर के अरे बास्ना आउँछ। त्यो बास्ना चाहिँ खोज्न त्यही कस्तुरी घुम्दै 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 जान्छ अरे। अन्ततोगत तल फाँटमा झर्छ, फाँटमा झरेपछि ब्याधाले चाहिँ भेट्छ अनि ब्याधाले उसको नाभि चिन्छ र टपक्कै टिपेर लान्छ भने जस्तै हाम्रा यस्ता हङकङमा थुप्रै कस्तुरी जस्ता हाम्रा चाहिँ स्रष्टाहरू हुनुहुँदो रहेछ। हामीले यो कुरा थाहा थिएन। अब आज एकजना चाहिँ स्रष्टा हाम्रो अगाडि आउनुभयो, गजलकार गीता अधिकारी बहिनी, उहाँलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट। र म हङकङमा धेरै लामो बसेको हैसियतले पनि अनि यो वास्तवमा के अरे मैले कसरी गर्ने भनेर मैले अघि भनिसकेँ। धेरै के अरे हाम्रो विसङ्गतिका के अरे सर्जक र हाम्रो पूर्व श्रृङ्खलाका संयोजकज्यूले मलाई लाग्छ चाहिँ एक किसिमको विश्लेषण गरिसक्नुभएको छ, समीक्षा गरिसक्नुभएको छ। मैले यसमा धेरै कुरा के थप्ने, मैले अघि नै भने, मैले एउटा उहाँ मैले के शब्दहरू एकाएक लाइनहरू मैले सुन्न त सुने, तर पनि अब त्यसलाई मैले चाहिँ सम्झन पनि सकिनँ। त्यसले गर्दाखेरि मैले सबै यसरी नै के अरे समीक्षा गर्नुपर्छ, लाइन बाई लाइन समीक्षा मैले गर्न पनि सक्ने अवस्था रहेन। र वास्तवमा म त्यति समालोचक समीक्षक पनि त्यति नभएको हुनाले मैले एउटा विचार भन्नुपर्दाखेरि उहाँले एउटा जुन एउटा आज गजल सुनाउनु भयो, गजलले एक किसिमको चाहिँ हाम्रो मुटुमा हलचलाई एउटा भुइँचालो ल्यायो भन्ने मलाई लागेको छ। यसमा चाहिँ गजल भन्ने कुरा मलाई लाग्छ कविता जस्तो होइन। कविता भनेको वाचन गरिन्छ मात्रै, कतिपय केसमा चाहिँ अब गीत पनि बनाइन्छ होला, जस्तो अब लक्ष्मीप्रसाद देवकोटाका चाहिँ मुना मदनको चाहिँ गीतहरू धेरै छन् होइन। त्यो बाहेक धेरै जसो गीत कविताहरू वाचन मात्रै गरिन्छ, तर गजल भनेको वाचन मात्रै होइन, गजल भनेको गाइन्छ पनि, गजल भनेको श्रोताको लागि लेखिन्छ होइन। के अरे गीतहरू के अरे कविताहरू लेख्दाखेरि भर्समै हुनुपर्छ भन्ने छैन के अरे होइन, तर गजलहरू लेख्दाखेरि भर्समा हुनु पर्यो, अनुप्रासहरू मिल्नु पर्यो, भावनाहरू त्यहाँ पोखिनु पर्यो, भावनाले छरपष्ट रङ्गाउनु पर्यो होइन। यस्ता किसिमका थुप्रै कुराहरू चाहिँ के अरे गजलकारमा हुनुपर्ने पर्दछ र त्यो गुण चाहिँ मैले चाहिँ हाम्रो आजै मात्रै देखिएको नवोदित भन्छु म चाहिँ गीता अधिकारीज्यूमा देखियो।
अस्तिचोटि भेट भएको थियो।
सरी मैले बिर्सेछु, उहाँमा त्यो छ। किनभने कवि हामी सबै के अरे एडल्ट मान्छेहरूले हामीले बुझ्ने क्षमता राख्छौँ, हामी सबैले चाहिँ कविता पढ्छौँ, कविता बुझ्ने क्षमता राख्न सक्छौँ। तर हामीले कुनै चिज जस्तो कविले कुनै चिज देख्दाखेरि उसले आँखाले, हामीले देख्दा आँखाले मात्रै देख्छौँ, तर कविले उसको हातले देख्छ अरे होइन। छुँदाखेरि हामीले छालाले छुन्छौँ, स्पर्श गर्छौँ, तर उसले मुटुले छुन्छ। यो कुराहरूमा कवि र हामी नन कविहरूमा फरक छ। त्यसैले उहाँले चाहिँ आफ्नो देख्नुभएका नेपालबाट आफ्नो मातृभूमिबाट टाढा आउँदाखेरिको जुन के अरे एक किसिमको वेदना हामीले आँसुले मात्रै व्यक्त गर्न सक्यौँ, तर उहाँले चाहिँ रोएर भन्दा पनि उहाँले शब्दमा व्यक्त गर्न सक्नुभयो। नेपालबाट अथवा परदेशको भूमिमा आफ्नो ठाउँबाट टाढा जाँदाखेरि कस्तो किसिमको चाहिँ एउटा मान्छेको मनमा के अरे एउटा पिङ खेल्छ अथवा मान्छेको मनमा खुल्दुली आउँछ, मान्छेको मनमा पीडा हुन्छ, त्यो पीडालाई उहाँले पनि पोखाउनु भएको छ। र मलाई केही केही शब्दहरू उहाँले के अरे लेख्नुभएको त्यो व्यक्त गर्नुभएको कुराहरूमा जस्तो मधुमास छ र त्यसैले त प्रेमिल छ होइन। प्रेमिल भन्ने शब्दले मलाई बहुत छोयो क्या। वास्तवमा यो प्रेमिल भन्ने शब्द मैले फर्स्ट टाइम सुनेको हो कि जस्तो लाग्छ। र यसले अब कुन अर्थ बोक्ने, अब मैले आफ्नै तरिकाले अर्थ लगाएको छु होइन। प्रेमिल भन्ने शब्द छ, त्यसले पनि मलाई एक किसिमको चाहिँ नयाँ के अरे यो कवितालाई एउटा नयाँ अर्थ दिने, अब एउटा चाहिँ नयाँ शब्दको प्रयोग जस्तो पनि मलाई लाग्यो र मैले धेरै धेरै ठाउँमा चाहिँ प्रयोग गरेको देखिनँ। र त्यसै गरी उहाँले चाहिँ प्रयोग गर्नुभएको जस्तो अब नेपाल आमालाई सम्झेर म चाहिँ भन्छु होइन, यसमा अर्थ फरक फरक हुनसक्छ। उहाँले के एक ठाउँमा के भन्नुभएको छ भन्दाखेरि तपाईँको छातीमा आकाश ओढेर तपाईँको छातीमा म के अरे बिसाउन पाएदेखि मलाई आनन्द हुने भन्ने खालको चाहिँ भावना छ। त्यसको मतलब मैले बुझेको हो वास्तवमा नेपाल आमामा खुला आकाश अर्थात् बाहिर कुनै खुल्ला जग्गामा सुतेर पनि आमाको काखमा चाहिँ बस्दाखेरि हामीले विदेशमा यो माहौलमा अत्यन्त चाहिँ गगनचुम्बी बसेको भन्दा पनि एउटा आनन्द आउँछ भन्ने किसिमको एक किसिमको उहाँको जुन के अरे तर्क, उहाँको चाहिँ जुन फिलिङ्स छ त्यसमा म निकै प्रभावित भएको छु र हामी सबैले त्यो लागेको हुनुपर्छ। तर हामीले व्यक्त गर्न सकेनौँ, उहाँले व्यक्त गर्न सक्नुभयो। यहीमा हामी कवि र नन कविहरूमा यही फरक छ। र म यति मात्रै भन्दै मैले अघि नै भने के अरे एउटा समुद्रमा देखिएको के अरे एउटा आइसको जुन एउटा ढिक्का हुन्छ, आइसको ढिक्काको एउटा टुप्पो हेरेर चाहिँ समुद्र त्यो ढिक्का कति ठुलो छ भनेर बाहिरबाट आकलन गर्न सकिँदैन। बहिनीको योभन्दा धेरै कुरा मैले के अरे डिटेलमा भन्न सकिनँ, किनभने यतिकै भर मैले बहिनीको सम्पूर्ण कुरा जज गर्नु के अरे अन्याय हुन्छ र म सक्षम छुइनँ। यति भन्दै विशेष गरी आज गजल सुन्न पाइयौँ। हाम्रो डिबी सरले पनि मजाले चाहिँ धेरै राम्रो गजल सुनाउनु भयो है, र बहिनी पूर्णिमा बहिनीले पनि गजल सुनाउनु मात्रै भएन, उहाँले त गीतैमा चाहिँ हामीलाई सुनाउनु भयो। त्यसको लागि यहाँहरू सबैलाई चाहिँ धेरै धेरै के अरे धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो नवीन भाइ, सरी, म तपाईँलाई चाहिँ यहाँ समातेर ल्याएँ, म त्यहाँबाट अपहरण गरेर ल्याएँ उहाँलाई मैले है। बाटोमा हिँड्दै हुनुहुन्थ्यो, मैले च्याप्पै पक्रेर चाहिँ ल्याएको यहाँ माथि दुईजना भएर डोम भएर हामी दुईजनाले अपहरण गरेर ल्याएको र त्यो एउटा राम्रै ठाउँमा चाहिँ यहाँ पुर्यायौँ उहाँलाई होइन, हामीले अन्याय गरेन उहाँलाई जस्तो लाग्छ। ल यति भन्दै म के अरे फेरि पनि हाम्रो गजलकार गीता बहिनीलाई हार्दिक बधाई तथा उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु है। धन्यवाद। सेवारो।
दिपेन्द्र दाइज्यूलाई धन्यवाद। हङकङ साहित्यिक साझा श्रृङ्खलाको आजको वर्ष 8 91औँ श्रृङ्खलामा उपस्थित हुनुभएका सम्पूर्ण साहित्यिक मन, साहित्यकार, बौद्धिक व्यक्तित्व, पत्रकारज्यूहरू, साहित्यप्रेमी सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्दै हृदयदेखि नै ससम्मान सहित हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। आज यस श्रृङ्खलाको निम्तोलाई स्वीकारेर आफ्नो अमूल्य समय दिएर पाल्नुभएका यसै हङकङ साहित्यिक साझा श्रृङ्खलाका संस्थापक संरक्षक आदरणीय दाजु गुरुङज्यू, यसै श्रृङ्खलाका पूर्व संयोजक लालबहादुर गुरुङ दाजु, यसै श्रृङ्खलाका पूर्व संयोजक टिबी आख्याज्यू, यसै श्रृङ्खलाका पूर्व संयोजक हाम्रो आदरणीय दाजु डिबी पालुङा र यसै निम्त हाम्रो निम्तलाई स्वीकारेर पाल्नुभएका यसै श्रृङ्खलाका सहसंयोजक पूर्व सहसंयोजक पूर्णिमाजी शाह, यसै श्रृङ्खलालाई सधैँ तन मनबाट साथ दिनुभएका हाम्रा आदरणीय दाजु भूपेन्द्र चेम्जोङज्यू वरिष्ठ साहित्यकार हुनुहुन्छ। हाम्रो दाजुलाई श्रद्धा सधैँ सदा सम्मान छ मेरो, सधैँ स्वागत छ मेरो। उहाँले अमूल्य समय दिनुभएको छ, मैले मनन गरेकी छु। र यसै हङकङ साहित्यिक साझा श्रृङ्खलालाई सधैँ तन मनबाट साथ दिनुभएको छ हाम्रो चित्रकार रमण गुरुङज्यू। उहाँ हिजो मात्र नेपालबाट हङकङ प्रस्थान पाल्नुभएको थियो र मैले त्यही स्ट्याटस हेरेर नै उहाँलाई बिहानै मेसेज गर्दाखेरि मेरो निम्तलाई स्वीकारिदिनु भयो। हार्दिक हार्दिक धन्यवाद उहाँलाई। हङकङमा बाटैबाट छोपेर ल्याए पनि हाम्रो साहित्यकार मेरो प्यारो देवर नवीन सुहाङज्यूलाई हार्दिक हार्दिक स्वागत छ। उहाँले बिर्सिनु भएको छैन, मनमै राख्नुभएको छ श्रृङ्खलालाई, त्यो मलाई थाहा छ। तर समय व्यस्तताका कारण मैले उहाँलाई नखोजेको पनि होइन फेसबुकमा, तर थाहा छैन भाउजूले ब्लक गरिदिनु भएछ क्या हो, तर भेटिनँ। सोधे पनि हुन्छ, साँच्चै मैले खोजेको हो। उहाँलाई मैले सम्झिरहन्छु। उहाँको एउटा उद्घोष कलालाई म एकदमै फ्यान पनि हुँ। र हाम्रो आज यस श्रृङ्खलाको विशेष हामीले नयाँ स्रष्टालाई प्राथमिकता दिएर हामीले सधैँ कविता वाचन, गीतहरू वाचन गरिरहे पनि, विभिन्न लेखहरू वाचन गरिरहे पनि आज हामीले यस श्रृङ्खलालाई विशेष श्रृङ्खला सम्झेर हाम्रा नयाँ बहिनीहरू आउनुभएको थियो र उहाँहरूलाई नै एउटा पहिलो प्राथमिकता दिएर यस श्रृङ्खलामा गजलमय बनाउनका लागि हामीले गीता बहिनीलाई, गीता अधिकारी बहिनीलाई विशेष स्थान दिएर हामीले आज यस श्रृङ्खलामा विशेष गजल वाचन कार्यक्रम भनेर राखिएको थियो। र यस वाचन मेरो हेराइमा, बुझाइमा र भोगाइमा आज हजुरहरूको उपस्थितिले यस गजल वाचन कार्यक्रम सफल भयो नै भन्ने मैले महसुस गरेकी छु। मेरो तर्फबाट यहाँहरूलाई कस्तो लाग्यो सुझाव प्रतिक्रियाहरू अवश्य पनि पाउने नै छौँ। र म एक्लैले केही पनि गर्न सक्दिनँ, म एक्लै श्रृङ्खलामा उभिएँ भने के महत्त्व रहन्छ र के अस्तित्व रहन्छ र हजुरहरूको साथ सहयोगबाट नै आज श्रृङ्खला सफल भएको मैले अनुभव गरेकी छु र यसरी नै श्रृङ्खलालाई साथ दिइरहनु होला भन्ने अपेक्षासहित आज यस भव्य र सभ्य नै भयो भन्ने मेरो बुझाइमा यसै श्रृङ्खलालाई आज समय व्यस्तताका कारण सबैलाई हतारै हतार छ। मैले सबैलाई एकदमै हृदयबाट हार्दिक स्वागत, एकदमै धन्यवाद दिएर पत्रकार हाम्रो नारायण भाइ, लाई पनि एकदमै धन्यवाद। उहाँले पनि मैले जिरो आवरमा नियुक्त गरे पनि स्वीकारिदिनु भएको छ, उहाँलाई पनि हार्दिक धन्यवाद टक्राउन चाहन्छु र फेरि पनि समय दिइरहनुहोला भन्दै टिभी याख्याज्यूलाई त अब मेरो प्यारो देवर श्रृङ्खलाका पूर्व संयोजक पनि हुनुहुन्छ, उहाँको त वर्णन गर्न साध्यै छैन।
हजुर, अवश्य पनि।
बगैँचा .कमलाई पनि एकदमै हार्दिक धन्यवाद टक्राउन चाहन्छु। सम्पूर्ण उपस्थिति यहाँबाट छुटेर समय व्यस्तताका कारण छुटेर गइसक्नुभएका आदरणीय दाजु नरेन्द्र दाजुलाई, डोम भाइलाई पनि एकदमै सम्झन चाहिरहेछु र सबैलाई thank you एकदमै भन्दै आज यस कार्यक्रमलाई यही नै समापन भएको घोषणा गर्दछु। धन्यवाद।